सिजलिङ रोहिणीको बानी चाहिँ यस्तै छ क्या, लाइक कोही मान्छे उसलाई।
दुई चुनी चुनी बाटेर गाजलु आँखैमा
सबभन्दा पहिला सुप्तुलुङ चुला, 3 चुला हामीसँग हुन्छ नै।
पाना साना यसरी पठाइदिकन अनि ब्लग गरेको कस्तो।
हामी दुईजना चाहिँ एकै खालको रहेछौँ क्या। अलिक।
Thank you so much. सेवा अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरकै आफ्नै प्यारी Sizzling Rainy and I'm back with new video. अनि हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भने त थाहा छ म कहाँ छु भनेर। म धरानमा, यहाँ मेरो कजनहरूकोमा। अनि कतिजनाले चाहिँ धरान जानु त कहाँ बस्नुहुन्छ भनेर भन्नुहुन्थ्यो नि त। म चाहिँ यहाँ 19मा हुन्छु, योलुङचोक। अनि त्यस पछाडि चाहिँ हिजोको भिडियो हेरेर थाहा पाइसक्नुभयो म धरानमा छु अलरेडी भनेर। अनि के को लागि आएको भनेर पनि हजुरलाई थाहा छ, मेन हो साकेला। अनि आज त भिडियोको बाई the title थम्बनेलबाटै थाहा पाइसक्नुभयो आज साकेलामा जाने। धरानको साकेला चाहिँ मलाई पहिल्यैदेखि अति नै अटेन्ड गर्नु मन लागेको क्या, साकेलामा अति नै आउनु मन। आज फाइनल हो धरानमा, त्यही भएर आएको। अहिले चाहिँ बाहिर निस्किन आँटेको। हिजो मैले भ्लगमा भनेको भने थिएँ, भयो भने अनुसारलाई नि भेट्ने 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 भनेर। उनीहरू हिजो हस्पिटलबाट एकैचोटि बगरको साइड कता गएछ क्या, त्यही भएर चाहिँ अहिले एकछिन पछाडि चाहिँ भेट्ने, थुक्पा खानु जाने ओर्ने। अनि ससाङ चाहिँ आउँदै हुनुहुन्छ, त्यस पछाडि हामी चलिदिन्छौँ, कता हुन्छ के हुन्छ। Keep on watching. Good morning.
Good morning, good morning.
आज त देख्नुभयो तपाईँले एउटा टिकटक हाल्नुभएको थियो,
ए हालिसकेको छु।
मैले हेरेकै छुइनँ। मैले भर्खर देख्नुभयो यस्तो मिल्छ क्या। एनिवेज we are going अब, अनि ब्रेकफास्ट पनि गरौँ होला। के के हो कसो हो, सेज जाने, त्यस पछाडि राइडमा जाने नयाँ स्कुटरमा।
कहाँ जाने होला? ए राइड।
बाबाले अघि कल गर्नुभयो, नयाँ स्कुटर किनेछौ त नि भनेर भन्दै हुन्थ्यो। दामी छ यार यात्रको, म त पुरा मन परेको।
अनि तिम्रो साथीहरू भनेको
मेरो साथीहरू अहिले म कल गरिहाल्छु नि। बिहान क्या पानी परिरहेको थियो कि बाटै बिग्रेछ।
बाटै बिगार्दै थियो।
ए त्यही भएर सुतेर उठ, अब थुक्पा खानु जाने भनेको होइन तिमीले हिजो। लु आधी घन्टामा रेडी हो है ल। हामी चाहिँ फर्स्टमा नि होइन सेज जाने भनेर भनेको थियौँ कि स्कुटर लिनुको लागि, तर क्या डेन्जर
क्या डेन्जर, क्या डेन्जर के भनेको?
यहाँ भोक लागेको छ नि भनेर भनेको नि। अनि हिजो डिनर पनि गरेको थियो, साइडभन्दा पनि खान त खाएको थियो तर थोरै क्या। अनि यस्तो रातभरि पानी परेको बाटोहरू त नि धरानमा त कस्तो हुँदो रहेछ भने डेन्जर पानी परेको। अब हाम्रो झापामा त क्लिन छ अलिकति, त्यस्तो धेरै उयो हुँदैन नि, यहाँ त पुरै डेन्जर भलहरू बग्दो रहेछ कि बाटोहरू नै कति धेरै बिग्रिरहेको छ। अब छिटो छिटो खानु जाउँ ल। लाएर ब्रेकफास्ट गर्नु छोडेर मलाई चाहिँ किन ब्लेम गर्दै बस्नुभएको?
जो मान्छे भेटेपछि म यस्तो अल्मलाइन्छ कि मैले भ्लगै गर्नु बिर्सिन्छ क्या।
ए म त हो हजारौँ हजारमा
बल्ल दिमाग चल्न थाल्यो।
मेरो च्याङ च्याङ च्याङले नि होइन उहाँको दिमाग अल्मलिन्छ अरे होइन, एकछिन हौ अल्मलिन्छ अरे। अनि भ्लगै गर्नु बिर्सनुहुन्छ अरे। त्यो के मेरो दोष हो? मेरो दोष हो त्यो?
तिम्रै दोष हो। यो ससेज भन्ने कुरा कति मिठो हुन्छ है।
मिठो हुन्छ।
तर यो फ्रेन्च टोस्ट
मेरो बहिनी नमस्ते। राम्रै आउँछ हौ त्यहाँ, राम्रै आउँछ त्यो। ओ तिमीहरूलाई त मैले हिजोदेखि भेट्ने भनेको थिएँ, के साह्रो बिजी तिमीहरू?
होइन, हिजो त हामी हस्पिटल गयौँ नि त, त्यही भएर क्या।
तर मैले त्यही भने भ्लगमा त्यही भने,
अनि हामी आउँदा त 9-10 बजी थियो नि नानी घर रुम आउँदाखेरि, होटल आउँदाखेरि नै, त्यही भएर क्या।
यस्तो राम्रो राम्रो भएर यिनीहरू नि होइन थुक्पा खानु गएको अरे हौ। सोचा हेर्नु न थुक्पा खानु गएको,
यस्तो राम्रो थुक्पा,
थुक्पा खानु गएको अरे। म त के प्यान्ट र टी सर्ट त लगाएको।
थुक्पा खायो भने लुगा होइन, सेतो पनि कस्तो हुँदैन।
प्यान्ट र सर्टै लाग्छ नि त।
वा वेदर राम्रो हुँदैछ है बाहिर।
पानी पऱ्यो क्या।
पानी पर्नु
साकेलामा जान आँटेको कि होइन क्या, गर्मी भन्दा त यतिको वेदर दामी हुन्छ नि त।
अलिअलि पऱ्यो भने ठिकै हुन्छ।
अँ लु आऊ एकछिन यहाँ फ्रुट्सहरू खाएर अनि थुक्पा खाने होइन, जाउँ न त। ल अब फ्रुट्स त खाऊ न त, पहिला कफी खाने कि फ्रुट्स खाने?
कफी अलवेज।
मै रहेछ यार धन्न। तर यसमा म साँच्चै thank God हुन्छ नि मलाई कफी मन नपर्नुमा, एकदम एकदम नराम्रो हो नि क्याफिनको एडिक्सन, एकदम नराम्रो हो के।
किन? तर कहिले खानु न कफी, उता नि ब्रेड मात्रै खानु है। तर म त लत लागेपछि दिनमा कहिले त 5 पनि खाइदिन्छु।
तर मेरो अरू नराम्रो छ नि त, जस्तै अब रामेनहरूमा कस्तो लत छ त्यस्तो हो क्या। म चाहिँ खाएँ ल।
कफीको होइन, कफीको लत राम्रो नि रामेनको भन्दा त।
सबैलाई एउटा एउटा हुन्छ।
आम्मामा तिमीहरू त आम्मामा तिमीहरू त बिहान बेलुका कफी खान्छौ, म त बिहान बेलुका रामेन खाँदिनँ नि त आजकल त।
भनिन्छ।
हौ कसरी साकेला खान्छ?
तपाईँ नाच्ने हो र तपाईँलाई टेन्सन भएको?
जे भए पनि हुन्छ नि त, मान्छेलाई मलाई म नजाने जाने होइन कुरा होइन क्या, मान्छेलाई गाह्रो हुन्छ भन्ने कुरा हो क्या।
अँ बुझेँ। भन्ने बुझेँ। अनि यो फ्रुट्स त डेन्जर आयो त हौ। यो सबै त कहाँ खाइसक्छु त अनि म, किन भन्दाखेरि अघि हामीले यो ससेजहरू खायौँ कि त्यसले नै अगायो क्या।
टन्नै छ क्या फेरि फलफुल। आम्मामा
तर म सिद्ध्याउनु भन्यो भने सिद्ध्याउँछु नि।
ल सिद्धौ ल, यस्तो खायो भने गतिलो हुन्छ मुख। त्यो चाहिँ कहाँ ठेलेको मेरो बेबीलाई चाहिँ नठेलै उता उता।
अर्को बेबीलाई त्यसरी हेर्ने होइन है,
अर्को बेबी भनेर सुन्नु भएन, अरूको बेबी भनेको है।
अर्को बेबी भनेको मैले त यो भनेको हो क्या, क्यामेरा भनेको?
अब ए गाह्रो पो छ त, त्यही त अरूको बेबीलाई भनेको सुने क्या।
ए क्यामेरा भनेको।
यहाँ त
फेरि
अर्को बेबी चाहिँ भनेको क्या।
गाह्रो पो छ।
तपाईँहरू त यति सुन्नुहुन्छ अनि बुटुङ टुङ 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 मकै छरेको जतिकै कमेन्ट छरिदिनुहुन्छ है।
त्यस्तो म भर्खर एकजना मेरो क्या जेन्युन भ्युवर हुनुहुन्थ्यो होइन, त्यस्तै लाग्थ्यो, कस्तो राम्रो राम्रो नानी छोरीहरू भन्दै कमेन्टहरू गर्नुहुन्थ्यो। आफ्नो जात भनेको जात हो है यताउति भनेर राम्रो लाग्थ्यो क्या त्यो त, एज अ सजेसन हुन्थ्यो नि त। आज त बिहान बिहान यस्तो नराम्रो कमेन्ट गर्नुभएको, मन दुख्यो क्या।
कस्तो बिहानै मुड अफ गरिदिएको त। मैले अघि तपाईँलाई देख्ने बित्तिकै भनेको तपाईँको किन फेस रहेछ
हेर्नु हुँदैछ होला होइन, तर नराम्रो लाग्दो रहेछ क्या। अरू हेटर्सले भन्दाखेरि बालै छैन है, यिनीहरू त मेरो खुट्टा तान्ने त हो भनेर। तर उहाँले पहिल्यैदेखि युट्युबमा कमेन्ट गर्नुहुन्थ्यो क्या।
जस्तो हो
अनि एकचोटि मैले Q&A video गर्दाखेरि 18+ गर्दाखेरि त्यो त अब जे हो त्यही हो नि त, तर उहाँहरूलाई अब त्यस्तो पचेन होला ठिकै, अबदेखि तेरो भिडियो हेर्दिनँ यताउताहरू भन्नुभएको थियो। मैले चाहिँ त्यो कुरालाई नि कस्तो पोजिटिभली लिएको थिएँ क्या, किनभने ठिकै छ उहाँलाई यो 18+हरू पचेन कि भन्ने जस्तो लाग्थ्यो। मैले चाहिँ जस्तो क्वेसन आएको थियो त्यस्तै रिप्लाई गरेको थिएँ नि त। आज आएर त अब म मेन भनेको साकेलाको लागि आएको हो, मेरो कल्चरलाई म कस्तो माया गर्छु त्यो मलाई थाहा छ होइन। अस्तिदेखि भनिरहेको थिएँ नि त धरानको साकेलामा आउँछु आउँछु भनेर, ससाङसँग हिजो भेटेकोदेखि के के कमेन्टहरू देख्दै थिएँ, तर आज त बिहानै मुड हुन्छ नि त मान्छेको एउटा एउटा होइन।
के को लागि आएको हुन्छ आफू
अनि मैले यसरी भनेको थिएँ क्या, कहाँ हो तपाईँहरूको ससाङलाई भन्नु है अलिकति पङ्क्चुअल हुनुपर्छ भनेर टिकटकमा हालेको थिएँ कि तेरो बिएफलाई आफै भन्न, किन अरूलाई इन्भल्भ गरेको हो त्यसरी क्या। अब एउटा जेन्युन भ्युवर हो, बुझ्नुहुन्छ यो कुराहरू भन्ने जस्तो लागे पछाडि त्यो मान्छे त्यसो भन्दा नराम्रो लाग्दो रहेछ, अरू नचिनेको मान्छे त केही लाग्दैन, उहाँको त नामसम्म मलाई नोटिस भयो क्या।
अरूले त्यसै त्यही त, केही वास्तै हुँदैन नि अरूले भन्दा त होइन।
अनि बिहानै तिमीले भन्यो नि किन मुड अफ भएको, कोसँग बोल्नु भएको, कोसँग बोल्नु भएको भनेर। अनि मलाई मेरो एनर्जी नै वेस्ट गर्नु मन परेन, मैले त ब्लक हानिदिएँ।
अब चाहिँ अहिले त फोनै नचलाउनुहोस्
राम्रोसँग भने ठिकै छ यत्रो हेरिदिनु भयो ओऱ्यो, तर तपाईँले बुझिदिनु भएको भए राम्रो हुन्थ्यो, नराम्रो लाग्यो, अरूलाई म कहिले यसरी मेसेज गर्न जाँदिनँ थिएँ। यसरी राम्रोसँग कति मजाले
अन्त कि सबुत भ्युवर्सलाई मेसेज गर्दै उता त टाइम दिन्छ।
ऊ त फेरि टाइम दिन्छ हौ।
ए यसरी टाइम मजाले क्या, ए चित्त न ए सुनाइदिउँ यो पनि। तर कस्तो क्या नाना, आत्मा कसम भनेको म कसैले यसरी मेसेज गर्न जाँदिनँ नेभर, तर हजुरलाई त मैले यति नोटिस गरेको साह्रै नराम्रो लाग्यो, चित्त नै दुखेको जस्तो भयो र हजुरलाई मेसेज गर्न आएको हो। अब के सोच्नु, मान्छेलाई कसरी लिनु, आफ्नो आफ्नो सोचाइ हो, तर धेरै नबुझी हामीलाई गाह्रो हुन्छ नि, तर यसरी नबुझी हामीलाई गाह्रो पर्ने गरी त्यो पब्लिकमा तेरो बिएफ यताउति भनेर यसरी चाहिँ जेन्युन भ्युवर सपोर्टरबाट त्यो एक्सपेक्ट गरेको थिइनँ मैले। आज एउटा जेन्युन सपोर्टर गुमाएँ नै भन्ने, किनभने जहिले एज अ हेर्नु त हुन्छ नि त त्यो त मेरो भिडियो त। अनि I take it that way. Thank you Nana, I'm really hurt, good bye, take care Nana. कस्तो न जिन्दगीमा मैले सोसियल मिडिया चलाएको लु 7-8 वर्ष भइसक्यो होला होइन, यसरी फर्स्ट टाइम हो क्या, इमोजी पनि यसरी पाना साना यसरी पठाइदिकन अनि ब्लक गरेको भनेपछि कस्तो
मनभरि माया छ बाई बाई।
त्यस्तै हो यो सिजलिङ रोहिणीको बानी चाहिँ यस्तै छ क्या। लाइक कोही मान्छे उसलाई राम्रो गर्यो भने राम्रो उयो गर्नु एकदम एडमायर गर्छ, एप्रिसिएट गर्छ, तर फेरि चित्त दुखायो भने त एक थोपा पनि सोच्दैन सोच्दैन अनि म गाली गरेर हुन्छ क्या। त्यस्तो धेरै उयो नगर्नु, पर्सनली नलिनु केही कुरा पनि। म कति
केही कुरालाई पर्सनल लिएको होइन, मैले त्यो मान्छेलाई चाहिँ आफ्नो सोचेर भनेको हो नि त।
एक्ज्याक्टली हो।
नत्र त कति धेरै हाम्रो युट्युबमा ए टिकटकमा नि कति धेरै हेट कमेन्ट आउँछ भने त म सबलाई मेसेज गर्दै बस्छु, त्यसरी गर्दिनँ नि त। उहाँ चाहिँ एकदम नोटिस भएको मान्छे हो क्या, तपाईँले फिक्स यहाँ युट्युबमा भ्लग हेर्दै हुन्छ होला, मलाई ओभर नराम्रो लाग्यो है,
तर यस्तो हो कि हामीले क्या अब एउटा good as in friendship bond देखाइरहेको हुन्छ, साथीभाइहरूसँग रमाइलो गर्न, त्यो चिज हामीलाई पनि भोलि गर्न काम गर्नु अप्ठ्यारो नहोस् न होइन।
कति भन्ने क्या एउटै कुरा क्या।
हामी रमाइलो
कमेन्टले गर्दा होइन
भनेको छौँ त, यो र म त टम एन्ड जेरी हो क्या लिटरली।
टम एन्ड जेरी चाहिँ कुकुर बिरालो जस्तो बाँच्छौँ हामी, रमाइलो गर्छौँ, गाउँले आयो भने त्यस्तै हुन्छ होइन। एज इन एउटा गुड फ्रेन्डसिपको बन्ड हामी राख्नु। Everything is like always not relationship क्या, सबै कुरा होइन नि गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसनसिपहरू भन्दा एउटा फ्रेन्डसिपको रिलेसनसिप बन्ड राम्रो हुन्छ क्या।
बिहानै कस्तो भएको क्या। त्यही भएर मैले अघि मात्रै सोधेको।
जहाँ पनि तपाईँ एउटा राम्रो साथीभाइहरूसँग तपाईँ रमाइलो गफ गर्नु मिल्छ, जे पनि भन्नु मिल्छ नि त, बाँच्नु पनि मिल्छ। तर त्यो कुरा चाहिँ अरू उसमा हुँदैन। अब धेरै एक्सप्लेन नगरौँ होइन।
एनिवेज मैले उहाँलाई चाहिँ साँच्चै मन दुखेर नै मैले मेसेज राम्रोसँग गरेर नि ब्लक गरिदिएँ। That's it. अब हामी थुक्पा खान जान्छौँ, तर पानी पर्दैछ।
तर वेदर पनि क्या दामी भयो क्या, पानी यस्तो झर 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 परिरहेछ। बिहान बिहानै थुक्पा खाएर अनि पेट चाहिँ कस्तो हुन्छ हौ?
केही हुँदैन।
म त नि थुक्पा खान।
फर्स्टमा तर हामीले
पेट मात्रै मोटाएको छ क्या, पेट मात्रै मोटाएको छ नि त।
कफी खान्छौँ, त्यस पछाडि हामी फ्रुट्स खान्छौँ, अनि मात्रै थुक्पा खान्छौँ।
ए अघिदेखि कफी खान्छु थुक्पा खान्छु, कफी ल्याएन फलफुल खाइदियो क्या।
ए झन् पानी पऱ्यो रोजी।
हामीलाई कि वेदरले पनि सपोर्ट गर्यो नि नानी।
ऊ त्यसलाई घर नजा, ए आज काठमाडौँ नफर्की भन्दैछ होला वेदरले। उता खुसी पो हुँदैछ, फ्लाइट क्यान्सल हुनु नि भन्दै।
विराटनगर जानुभन्दा अगाडि फोन गर्दा हुन्छ।
भगवान्।
विराटनगर त बाढी आइरहेको
हेलो ब्रो,
मलाई क्यामेरा अगाडि म डर लाग्छ क्या, लाज पनि लाग्छ, डर पनि लाग्छ, म नल्याए हुन्थ्यो।
लाजै लागेर आउँछ क्या फेरि। अँ किन क्या, तर फेरि काङ्ग्राचुलेसन है, काङ्ग्राचुलेसन, खतरा खोल्नु भएको छ उतापट्टि पनि।
धन्यवाद धन्यवाद।
अनि यो चाहिँ के के हौ?
म क्यामेरा चाहिँ नल्याएको अगाडि क्या, म बन्दुकसँग धेरै डराउँदैन जस्तो लाग्छ यो क्यामेरासँग चाहिँ नि, साँच्ची भनेको होइन, साँच्ची हो।
ए ल ल ल ल, त्यो चाहिँ जोक हान्नुभएको है, फेरि हाम्रो ब्रो ओभर कमेडी हुन्छ। आ त होइन, तपाईँले जे भन्नुभयो भने मैले पत्याए पो। उहाँ अङ्कल हो कि ब्रो अरे?
ब्रो।
अँ केटीहरूको त फेरि ब्रो है। साउनी बिजी क्या उता बिजी हुँदाखेरि त अनि हाम्रो ब्रो त्यसरी यहाँ
आइस गरेर
ल हाम्रो आयो थुक्पा, पोर्क झोल थुक्पा भयो सब। यी अब साध्नु पर्ने हुन्छ यहाँ। लु धडा राम्रोसँग थुक्पा नखाइ हुन्छ।
एक स्टोरी त बनाउनै पर्यो नि।
अँ यी चप झन्। लु खाउ खाउ खाउ, ढुङ्ग्री सङ्ग्री सबै हालेर।
आफ्नै एउटा स्टोरी बनाइहाल्छु।
अझ खै हाम्रो मामा चाउचाउ। यिनीहरूले त वाल खाइदियो यार। फेरि अर्को यहाँ सकेर पनि पो अझ यो पनि खाली खाइदेऊ खाइदेऊ, यत्तिकै खानुको लागि बसेको।
त्यो चाहिँ भेजै।
अझै खाने हो कि मगाइदिउँ? भयो सक्दिनँ। ओ यो गीत सुनेको थियौ पहिला? समय त हेरिसकेछ मेरो माया छिरी लगेछ ला।
मेरो माया छिनी लागेछ, मुटु धेरै दुख्छ,
मार्सी अधिकारी कसको होइन?
सम्झन खोज्छु तर सक्दिनँ।
त्यसो हो नि त, यो गीतहरू त वाइल्ड त्यो टाइममा त ओभर चलेको हो नि त।
पहिला चलेको हामी त त्यो
आमा केटीहरू कसरी गाउँछ थाहा छ? सक्दिनँ गर्दै। Bro bye bye, ल ल धन्यवाद, ल bye, see you in
bye bye, आउँदै गर्नुहोस्, आउँदै गर्नुहोस् है त। ल।
bye bye, रमाइलो गर्नु, बाई।
Kathmandu, bye Roji, bye.
बाई
दुइटै क्यामेरालाई by
Okay,
bye bye.
By.
Both ह्यान्ड्सले क्या।
चाहिँ यहाँ आइसकेँ Daisy nail art and makeup studio. हाम्रो तर्ना दिदीको मेकअप स्टुडियो आइसकेँ। मेकअप भन्दा नि मेकअप त नर्मली गरि नै हाल्छु, हेयरहरू यताउति के गरौँ भन्ने भइरहेको छ कि। अनि मलाई एक त मलाई ल्यासेस लाउन आउँदैन, आज ल्यासेस लगाऊँ कि भनेर हो। तर्ना दिदीलाई म कल गर्नु है आउनुभन्दा अगाडि भन्नु थियो, भन्न कल नगरिकन सिधै आइदिएको क्या। यहाँ रेडी हुनुपर्ने हुन्छ अब। तर्ना दिदी, तर्ना दिदी हाई भनेर भन्नुहुँदैछ। आए ल गाइज, मैले हजुरहरूलाई देखाइसकेको थिएँ म कहाँ आएको छु भनेर होइन। अनि तर्ना दिदीले चट्ट लगाएर मेकअप गरिदिनु भयो, राम्री राइनी चाहिँ रेडी भइसकेको छ है। अर्को कुरामा एक्साइटेड के भएर भएको छु थाहा छ? मैले कसलाई भेटेँ भन्नु न, यहाँ हाम्रो एकदमै एक्कासी भेट कोसँग भयो भन्नु न, मलाई पहिल्यैदेखि भेट्नु मन परेको नाना रेडी हुँदै हुनुहुन्छ होइन। यहाँबाट म अहिले देखाउँछु हजुरहरूलाई। अनि म चाहिँ रेडी भइसकेँ चट्ट लाएर, अनि कपाल पनि बाटेको छु आज चाहिँ, दुई चुल्ठी बाटेर गाजलु आँखैमा सिरैमा शिरफुल फुली नाखैमा भनेर चट्ट लाएर नाच्नु पर्यो नि। उफ, म त कति खुसी भइरहेको छु, के विधि एक्साइटेड हो। नानालाई स्वागत छ मेरो भ्लगमा।
नमस्ते सेवा।
ओ राम्री न राम्री, कतिजनाले चाहिँ अब नुङकी नाना भनेर चिन्नुहुन्छ, कतिले नङ क्विन भन्नुहुन्छ र कतिले नुङ क्विन भन्नुहुन्छ, कतिले चाहिँ जोगुको मम्मी भनेर चिन्नुहुन्छ होला। यहाँ नाना आइसक्नु भएको छ, हामी अघि सँगै रेडी भएको नि, के साह्रो डल जस्तो देख्नु भएको।
हामी दुईटा राइनीहरू चाहिँ साथीहरू अघि भेट भएको होइन। सम्पूर्ण मेरो नानीको युट्युब फ्यामिलीमा नमस्कार, साथै सेवा अनि न्यानो अभिवादन। हाम्रो चुलबुली राइनीलाई चाहिँ एकदमै माया गरिदिनु होला, जस्तो हजुरहरूले देखिराख्नु भएको छ पर्दामा त्यस्तै छ रियलमा पनि है।
अब है
सो हामी दुईजना चाहिँ एकै खालको रहेछौँ क्या। म अलिक
एकै भाइ क्या है, सेम सेम सेम। म त उपर खुसी लागेको
यस्तो क्या होइन, बाबाआमाले पनि एउटालाई चाहिँ जन्माएर कहाँ छोड्दैन फाल।
हो। त्यही त भन्नुभएको त। अनि तनानीले पनि क्या है, हेर्नु न हौ राइनीहरू, हेर्नु न हौ, म त कति खुसी। अस्ति यहाँ तना नानाकोमा यहाँ आउँदाखेरि मलाई कति, उहाँ चाहिँ पहिल्यैदेखि यहाँ मेकअपहरू मतलब सधैँ होइन, कुनै कुनै स्पेसल इभेन्टहरूमा मेकअप गर्नु आउनु हुँदो रहेछ। अनि तर्नासँग त्यसरी कुरा भयो अनि मलाई चाहिँ पहिल्यैदेखि भेट्नु मन परेको, उहाँको घर चाहिँ कहाँ हो भन्दै कुरा निकालेँ, ल यहीँ आउनुहुन्छ त मेकअप गर्नु भन्दै भन्नुभयो। अनि आज पनि ठ्याक्क त्यही कुरा हुँदै रहेछ। अनि म आइसकेँ, दुवैजना एक्कासी अबे नाना भएको क्या, कम्ता खुसी लागेन मलाई त। पहिल्यैदेखि मलाई चाहिँ हुन्छ नि उहाँको त्यो भिडियोहरूमा हेर्दा पनि त्यो बोलीचाली पनि नरम न नरम, कहिले रिस पनि उठ्दैन जस्तो, त्यो रिसाउनु पनि सुहाउँदैन जस्तो के, कति पोजिटिभ भाइब आउने कति राम्रो लाग्थ्यो। एक त अझ जोगुले गर्दा पनि क्या त्यो त्यस्तो हुँदो रहेछ क्या नाना। तर मैले इन्स्टाहरूतिर त्यसरी हामी चाहिँ फलो थिएनौँ, अब आज भेट भयो, अघि नम्बर सम्बर एक्सचेन्ज भएर अब कहाँ भइसक्यो हाम्रो छुट्टै भाइ।
आज यस्तो नदेख्दा नभेट्दा को को भेटिसकेपछि माया म हो भन्छ नि।
माया म हो भन्दैमा दुईजना राइनीको सेवा एकदमै।
हामी दुईजना राइनीहरूको सेवा।
अनि हजुरहरूलाई पनि थाहा छ हामी दुवैजनाको भ्युवर्स कतिजना हुनुहुन्छ होला, सँगै भ्युवर्स जुधिनु भयो भने ओभर खुसी लागेको छ हजुरहरूलाई हामी दुवैजनालाई एउटै फ्रेममा देखेर। अनि कतिजना अब यस्तो हुन्छ, मेरो मात्रै भ्युवर्स पनि कतिजना हुनसक्छ, अब नानाको थ्रुबाट मलाई कतिले चिन्नुभयो होला, मेरो थ्रुबाट कतिले नानालाई आज हेर्दै हुनुहुन्छ होला। सब्सक्राइब प्लिज सब्सक्राइब गर्नुहोस् ल, मैले टाइटलमा नामले मेन्सन गरेको हुन्छु, सब्सक्राइब गर्नु, सबैजनालाई सपोर्ट गरौँ, एकअर्का अगाडि बढ्नुपर्छ।
अब हामी साकेला जाने, सो हजुरहरू पनि आउनुहोस् हामीसँग साकेला नाच्नु।
नाच्नु। अनि हामी त्योभन्दा अगाडि हामी रिल बनाउँछौँ। अनि गाइज हाम्रो यो सबै लुक्स हामीलाई राम्री राम्री बनाइदिनु भएको चाहिँ सबै तर्ना दिदी हो होइन। हजुरहरू पनि म सधैँ नै भनिरहेको हुन्छु, यहाँ धरान आउँदाखेरि यहाँ कलेज रोडमा छ डेजी मेकअप स्टुडियो आउनु होला, अनि क्लासेसहरू पनि भइरहेको हुन्छ है। कति हामीलाई चाहिँ एकदम मङ्गोलियन फेसमा हामीलाई चाहिँ ओभर मेकअप लाइट र राम्रो सधैँ गरिदिनुहुन्छ कि हजुर। त्यहाँ एकदम कम्फर्टेबल पनि छ।
कम्फर्टेबल पनि छ है।
अब अलिकति टिकटकमा आउँछु, मैले निस्किहाल्छु ल, फेरि ढिला हुन्छ।
कस्तो पुलिसको जस्तो के हो त?
यो ओकिटोकी
किन ओके ए भरे भिडमा हो।
उहाँहरू बोक्नुहुन्छ।
ल कमरेड कता?
ल ल
हामी चाहिँ यस्तो हो क्या, बडीगार्ड हो क्या म्याडमको। अहिले म्याडमलाई गाह्रो, बडीगार्डहरू हो क्या हामी।
म्याडमको बडीगार्ड।
जम्मै यो के भन्छ त्यसलाई, गर्मीले गर्दाखेरि अलिक गाह्रो, गोरो आउँदो छ, गोरो आउँदैछ। ल बाई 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 बाई।
अम्बो, अनि एकछिन रिल बनाएको होइन। मलाई कस्तो खुसी लाग्यो, मलाई जहिले म सानो सानो भन्थेँ यिनीहरूको अगाडि, नानालाई भेटेर क्या यहाँ म त सट्टा छिरेँ होइन, नाना अर्किनु भएको। लु है नाना, हामी त एकचोटि नाच्दाखेरि नै पसिनाले खल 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 भएर यहाँ हिँड्दैछौँ। अब बाहिर चाहिँ कसरी नि?
फेरि होइन हाम्रो हल्ला कति साह्रो हो।
ओए नाना कसम भनेको, अब एक त भिडियो एकअर्काको लु हेरेकै हो, थाहा थियो होइन, तर दुईजना भेटिसकेपछि यो लेभलको भाइब म्याच, अम्बो हजुरलाई थाहै छ नि, अफ क्यामेरा डल्लो परिन्जेल हाँसिसक्यौँ हामी त, पेट दुखेर दुखेर थेत्तेरिका।
अब यहीँ यत्रो भइसक्यो।
हँसाउने भनेपछि हाँस्नु परिहाल्यो नि।
हामी आफै हाँसेको हाँसे होला फेरि होइन, गाउली त नम्बर वान हो नि, यसले त फेरि बाबाले हँसाइहाल्छ होइन, तर अहिले हामी अर्कै कुरामा हाँसेको
ए चौधौ ल फेरि।
हामी दिदी बहिनीको भाइब सुनेर क्या अन्त नि
लास्टै भाइब त बवाल डेन्जर। नानाहरूको ज्वेलरीमा आएको छौँ फर्स्ट टाइम। ज्वेलर अरे, मैले ज्वेलर भने।
स्वर्ण गृह।
सेवा बाबु नमस्ते, हामी त अघि नै भेटेको।
ल ल ल, हामी त यस्तो हो के को। ओ यो ठुलो भएछ त यार, नचिनिरहेको औँली मैले हिरोलाई नचिनिरहेको।
यो यस्तो हिरो हो नि त, हिरो
ओइ खुट्टा खानु भएन, खुट्टा खुट्टा होइन हौ, यो यस्तो हुनु पर्यो अरे।
मरे म त। आया
नमस्ते नमस्ते।
भेनासँग नि भेट भयो है गाइस। आजदेखि अर्को साली थपेँ मैले नि होइन, पहिले नै हाँस्नु भएको देखेको थिइनँ कहिले, अघि भिडियो कलमा चाहिँ हाँस्नुभयो, मन शान्त भयो, ए भेना नि हाँस्नु हुँदो रहेछ भएको है मलाई चाहिँ।
भुइँसरी दिएछ न बाबा तपाईँ पनि राइनी सालीहरूलाई।
के
त्यो के को बनाएको हुन्छ नि तिमीहरूको त्यो बुन्छन्
उयो बुन्छन्
हुन्छ सालीलाई यो चाहिँ welcome.
डिजाइन।
मलाई बुझेको थिएन। अब होइन लु, होइन है, होइन है, त्यस्तो त।
Welcome अरे त
अब भेनालाई दिएपछि सालीले होइन भनेर हुन्छ?
Thank you. नाना र मेरो इङ्गेजमेन्ट यतापट्टि।
एकदम भयो कि भएन?
अम्मो कस्तो प्रिटी।
ल
म कसम जिस्केको होइन कि मैले अघि यो भन्दै थिएँ नि साथीको बाउनु मन छ भनेर, यस्तैहरू हो क्या। अनि यहाँ माथि पनि साथीको बाउनु मन छ भन्दै थिएँ। ल कस्तो प्रिटी देखियो। Thank you नाना भेना। I'm engaged.
ओइ, तैँले चियाको सट्टामा सुनको ढिक्का पाउँछस् भने त यता पो पाएँ यार।
I'm engaged.
तर जे भए नि पायो नि त, जसले भए नि
रोहिणीले भयो।
फर्स्ट भेटमै भेनाको गिफ्ट।
पायो, जसले भए नि पायो। हाम्रो
खुसी लाग्यो, अप्ठ्यारो पनि लाग्यो, खुसी लाग्यो।
हो त।
माया हो नि त माया। हाम्रो नाना भेनाको गिफ्ट है सिलाम सागमा।
अब यो लगाएपछि लिम्बू भन्दा पनि सुहाउँछ है।
ओए ओए फेरि बेची खालास् नि फेरि त्यहाँ भरे तेरो फेरि
त्यस्तो नभन।
गिफ्ट हो, मायाको चिनो।
अब टिकटक बनाउनुहुन्छ थाहा छ?
दुई दुईवटा मात्रै रहेछ हौ नानी।
हत्तेरिका बच्छ नाना, त्यहाँ छिटो गएर नि केही काम छैन, केही नै काम छैन, केही काम छैन, केही केही।
अहिले अहिले होइन, अहिले अहिले एकछिन पहिला।
छैन बन्द है।
ए ए
यो फेरि गर्मीले पसिनाले भिजेर
ओइ म त नि यो यहाँ होइन क्या, यहाँ टाउकोमा पो लगाइदिनु पऱ्यो यस्तो भए चट्ट लगाएर।
सिलाम साथमा होइन, तर यहीँ लाउन कति राम्रो देख्छ त।
मैले देख्ने ठाउँमा लगाएको क्या माथि।
चस्मा नलगाएको हो कि अलि हेर्नु देखिन।
बुझ्छ।
भाइ त कहिले पनि आउनुभएको थिएन भाइ।
अँ आएको थियौँ हामी यहाँ। तपाईँ अब अनि देखिन त दही हाँग्राई जस्तो नि।
यो पहिलादेखि
ए खतरै नि हौ, खतरै। बाबुलाई त भिडियोमा हेर्दा हेर्दा सानोबाट हेर्थ्यौँ, यत्रो भइसक्यो। अब बाबुको छिटै राम्रो राम्रो कामहरू पनि आउँदैछ, हाम्रो एकदम सपोर्ट छ है ल, फुपूहरूको सपोर्ट छ है। फोनबाट पनि घरि गर्दैछु, घरि क्यामेराबाट पनि गर्दैछु, कता कताबाट।
रमाइलो। हाम्रो चाहिँ आजको छ नि एउटा डकुमेन्ट्री जस्तो खिच्न आँटेको, अनि त्यहाँ चाहिँ हामीले यो कल्चर प्रिजर्भिङ कल्चर भनेर त्यो चाहिँ हामी छुट्टै उयो राखेर अनि अरूहरूसँग कुरा गर्ने सोध्ने क्या कल्चरबारे।
ए मेरो यो शिरफुल निस्केको छ हौ। यसरी त पहाडकी छोरी भन्छन् बाटुले, नि म त पहाडकी छोरी भन्छन् बाटु। मलाई नि होइन नानाहरूको चाहिँ कहाँ रहेछ यो घर ज्वेलरी यो हुन्छ नि, यो कहाँ रहेछ जस्तो लाग्थ्यो, यहीँ त रहेछ भान्चोक छेउमा।
तपाईँ कहिले
अब त फेरि हामी यहाँ यति आउँछौँ, हेर्दै गर्नु न।
फेरि अब भेट्नै पर्छ भन्दाखेरि म अहिले एकछिनमा भेट्ने।
ओके नाना, एकछिनमा ल, भिड भाडमा जता नम्बर सेयर भइहालेको छ हो।
एकछिनमा भेट्नु पाउँछ। Thank you
अनि भेना बाई बाई, अब साली भेट्नु आउँदै गर्छु कहिले कहिले, बाबु भएर भेटौँ हस्, हुन्छ बाई।
सपना पनि पायो। ओइ बाई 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 एक्टर बाबु भन्नु पर्छ।
ल ल अबे अनि पर गाडीहरू हेर्नु पर्दैन आएको, कति मजा आयो।
बस्नुहोस् गाडी यताबाट हेर्दा पर्दैन।
अब जिन्दगीमा राम्रो राम्रो मान्छेहरू चाहिँ एड हुँदै गर्नुपर्छ यसरी नै है। अब चाहिँ लागेको हामी एकछिन क्याफे, अनि त्यस पछाडि सबैजना बाहिर निस्किन्छौँ हस्। अनि यहाँ म चाहिँ अब झापादेखि धरानसम्म आएँ के को लागि भन्दाखेरि साकेलाको लागि हो, आफ्नो कल्चर हो, प्रमोट गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ होइन। आफ्नो कल्चरलाई चाहिँ हराउँदै जानु चाहिँ दिनु हुँदैन, अझै पनि कल्चरलाई फस्टाउँदै फस्टाउँदै जति जाने बुझेको कुराहरू एक्सप्लेन गर्दै अरूबाट पनि सिक्दै सिक्दै जानुपर्ने हुन्छ। अनि म चाहिँ साकेलाको लागि नै हो आएको धरान। अब सबैजना रेडी, त्यसमाथि पनि आज नानाहरूसँग भेट भयो, ओभर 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 खुसी। हामी चाहिँ अहिले रत्नचोक पुग्यौँ। राति राति यहाँ साकेला दामी हुन्थ्यो, आज त फाइनल भयो त हो। तर मलाई नि होइन गाइज, आज बिहान क्या पानी परिरहेको थियो नि, तर मलाई एउटा कुरा के थाहा थियो थाहा छ, साकेलालाई चाहिँ रोक्न सक्दैन क्या, राईहरूलाई रोक्न सक्दैन।
यसले के भन्यो यो पानी पानी परोस् भने,
यता पानी झरीले पनि होइन साकेला चाहिँ रोक्न सक्दैन भनेर मलाई थाहा थियो क्या।
अनि पानी परोस् भनेर नाचेको भन्दै थियो अस्ति कसले।
साकेलाको क्रेज मलाई धरानको ओभरै हेर्नु मन थियो नि त। अब यहीँदेखि यस्तो भिड छ कि गाडीहरू जानु पनि परसम्म पोसिबलै छैन जस्तो छ होइन। अब के कस्तो हो धरानको साकेला। कतिजना त अलरेडी फर्किँदै हुनुहुन्छ जस्तो छ, हामी त पुगेकै छैनौँ। अनि कति बेला पुग्नु यहाँ 5 मिनटको बाटोमै 1 घन्टा लाग्ला जस्तो छ जामले। आज चाहिँ ओभरै यहाँ प्याक छ अति नै होइन, मान्छेको घुइँचो त्यत्तिकै छ अगाडि त झन्। अनि अब गाडीको त कुरै नगरौँ हो, गाडी त कहाँबाट जानु, यहाँ स्कुटरहरू त छिर्नु क्या गाह्रो भइरहेको छ। त्यही भएर चाहिँ हामी यहाँ माथि गाडी राखेर चाहिँ सुई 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 यहाँ देख्नु हेर्नुहोस्, यो त जस्ट स्टार्टिङ हो यहाँ त। बाफ्रे, म त यहाँ फर्स्ट टाइम हो नि पुरै धरानमा त, धरानको साकेलामा एकदमै फर्स्ट टाइम हो। अनि आउनु मन भएको अति बवाल हो क्या। आम्मामा हेर त यो कसरी चाहिँ छिर्नु हौ, यहाँबाट छिर्नै ओभर गाह्रो भयो त यार। यहाँ होइन भित्र पुग्नै त यस्तो धेरै टाइम लागिरहेछ। अम्बो म्याडम आज त स्वर्ग जाने रिजे पो हाल्यो त हौ।
सर्को जाने
अनि के हो पुरै
ओइ मेरो जुत्ता
आम्मामा हिलो पनि त्यस्तै। आइपुग्यौँ साकेला सांस्कृतिक पार्क धरान 17।
दाजुभाइ दिदीबहिनीहरूलाई भन्नु।
आम्मामामामामा भगवान भगवान, कहाँबाट कता जाउँ मलाई त thank you, मलाई त कहीँबाट आइडियै आएन त कता छिर्नु यस्तो।
अब धेरै कुरा के गर्ने, सबै कुरा भनिसिकाइसकियो। श्रमको कुरा गर्छु म।
अम्बो वाल यार वाल।
श्रमको पनि भन्नुहुन्छ, खोइ म के जुत्ता थाहा छैन, आफूलाई बच्चा जस्तै लाग्छ।
गाइस हामी माथिबाट यस्तो गरेर छिरेर यहाँ तल आयौँ होइन। हेर्नु सक्नुहुन्छ होइन, किराँत समुदायको पुर्ख्यौली घर तथा सांस्कृतिक सामग्रीहरू यहाँ राख्नु भएको छ। यहाँ मैले देख्न सक्छु फुगाहरू, फसीहरू, सेलरोटीहरू पोल्दै हुनुहुन्छ, कति राम्रो। अनि पहिला हाम्रो पनि ऊ त्यस्तो थियो हौ, कालो बक्सा ऊ।
यो चाहिँ मही पार्ने, हजुर, ए मही पार्ने यहाँ नेती चाहिँ यहाँ रहेछ नि, कति राम्रो। ए ठेकी यहाँ यी बाबु यहाँ झुन्डिरहेको छ, कस्तो राम्रो। घरको माथि फर्सीहरू। हामी चाहिँ बल्ल यति चाहिँ भिडियो गर्नु पायौँ है। यहाँ हालत देख्न सक्नुहुन्छ होइन। हुन त अब यहाँ हेर्नु न बिचरा, अब उहाँहरूको नि माया त लाग्छ, अब के गर्नु त, अब त्यो पोसिबलै छैन क्या। अब सिङ्गल परदेखि बल्ल बल्ल यहाँ आइपुगेको, म त झन्डै फेन्ट भए जस्तै भयो होइन। भोक पनि त एक त लागिरहेछ, यस्तो साह्रो परेको, यस्तो साह्रो परेको होइन। सबैजना अब एउटा माया हो युट्युब फ्यामिलीको हो, सबैजना पर्खिरहेको हुन्छ। सिङ्गल सिङ्गल फोटो त्यो पोसिबलै छैन क्या यहाँ, कसम भनेको सबैजनाले जसले भ्लग हेरिदिँदै हुन्छ प्लिज बुझिदिनु भयो होला। अनि त्यो पनि यस्तो गर्मीमा हामीले राम्रोसँग अब मजाले एक्सप्लोर गरेर यहाँ राम्रोसँग भिडियो खिच्ने भनेको त्यो पनि पाएको छैन क्या। लास्टमा भ्लगमा के देखाउने, अर्को लोकेसनमा जाने कि के हो? हस् हस् हस्, हुन्छ हुन्छ, हस् आउनु न ल। सो हजुरहरूले देखिहाल्नुभयो हामी आइसकेको छौँ साकेला संस्कृति पार्क धरान सत्रमा। अनि यहाँ चाहिँ विभिन्न ठाउँबाट आउनुभएको छ, आफ्नो साकेला प्रस्तुतिहरू लिएर आइसक्नु भएको छ र उहाँहरू चाहिँ हुनुहुन्छ इटहरीबाट है।
इटहरी
हजुरहरू कहाँबाट हुनुहुन्छ के हो भनिदिनुहोस् न थोरै।
जिल्ला सुनसरी, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 7बाट किराँत राई आएकाको टिम लिएर हामी यहाँ उपस्थित भएका छौँ।
ओके, अनि अब त हाम्रो किराँतीहरूको महान चाड भनेको उधौली उभौली हो है। यो वैशाखी पूर्णिमामा चाहिँ हामीले उभौली मनाइरहेका छौँ। उभौलीको केही विशेषता किन, कसरी र के को लागि मनाइन्छ भनिदिनुहोस् न थोरै।
हामी किराँती पूर्वजहरूले, हाम्रो पुर्खाहरूले चाहिँ उँभौली मनाउँदाखेरि जब वर्षायाम सुरु हुन्छ, अन्नबालीहरू छरपोक गर्ने बेला भयो अनि यो भूमिलाई पूजा गरिन्छ। यो अन्नबाली छरपोक गर्दाखेरि चाहिँ आफ्नो माङ पितृहरूलाई चाहिँ आराधना गरेर हाम्रो भूमिलाई, हाम्रो पृथ्वीलाई एकदम आराधना सेवा गरेर यो राम्रो अन्नबालीहरू फलाइदिनुहोस्, उमारिदिनुहोस्। जब माटोको उर्वरता बढ्छ, वसन्त ऋतुहरू आउँछ, त्यसपछि हामीले माङहरूलाई सम्झेर भूमि देवहरूलाई माग गरेर हामी सेवा गर्नेको लागि साकेला साकेनमा उँभौली पर्व मनाइने गरिएको छ।
ओके, धेरै धेरै धन्यवाद। अनि मैले हाम्रो पछाडि देखिरहेको छु, यसो हेर्दा म पनि किराँते हो, राई परे है। हाम्रो किराँतीहरूले पुर्खाहरूले सामानहरू युज गर्नुभएको केही सरसामानहरू जस्तो देखिरहेको छ होइन। यसमा चाहिँ के के छ त?
सबैभन्दा हामीसँग किराँती राई हुनुको नाताले हाम्रो सबभन्दा पहिला सुप्तुलुङ चुला, 3 चुला हामीसँग हुन्छ नै। जो हामी कसैले साम्खा भन्छौँ, कसैले मोछा भन्छौँ, आफ्नो नाम तरिकाले साम्खा सुप्तुलुङहरू हुन्छ। यहाँ साम्खा सुप्तुलुङहरू राखिएको छ। अनि हाम्रो सुम्निमा दिदीबहिनीहरूले आफ्नो आफ्नो भूमिका गर्नुभएको छ।
हजुर
हाम्रो किराँती पुर्खाहरूले आफू र आफ्नो शाखा सन्तानलाई जीविकोपार्जन गर्न बचाउनको लागि लगाउने कपडा, खाने अन्न उत्पादन गर्नको लागि के के सामान चाहिन्छ भनेर चाहिँ यहाँ राखिएको हुनाले यो हामी सम्पूर्ण सामानहरू यहाँहरूले देखाउन सक्नुहुन्छ।
हुन्छ त, हजुरको टाइमको लागि धेरै धेरै धन्यवाद। हाम्रो मेयर साहब पनि आउनु भएको छ। जय होस्, जय होस्, जय होस्, जय होस्, मेयर साहबको जय होस् भन।
हाम्रो धरानको हर्क भान्जा पनि पाउनु भएको रहेछ त नि यहाँ त अघि।
जय होस्, जय होस्। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा यहाँ साकेला भइरहेछ। अब उहाँहरूको त कम्पिटिसन हो होइन, जजहरू पनि हुन्छ यहाँ चाहिँ। अब बिचमा हो त्यो त सिली होइन है, त्यो हाई गरेको सिली होइन है। हो हेर्नुहोस्, कल्चरलाई यसरी एक्सप्लोर गर्नुपर्छ। यी बच्चाहरूले सबै नाचिराख्नु भएको छ कति मजाले। ए हुरे, ए हुरे।
जस्तै अर्कै अर्कै हुँदो रहेछ।
बबाल बबाल हुन्छ। हामीले त धेरै ठाउँ जानै पाएको छैनौँ क्या, कसम भनेको। लु त म यहाँबाट अर्कोमा। यो चाहिँ बान्तावा होइन। अब हामी हाम्रो साकेला चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, डिफ्रेन्ट। अब राईमा पनि भित्रभित्रै धेरै पाखाहरू हुन्छ। अब मैले पनि यो चाहिँ अहिले बान्तावासीले गरिरहेको छु, तर बान्तावासीले पहिलोचोटि गर्दैछु मैले है। अब जे कुरा पनि फर्स्ट टाइमै हुन्छ, तर एकदम सिक्दाखेरि यसरी डिफ्रेन्ट हाम्रो कल्चरहरू सिक्दाखेरि चाहिँ अब राम्रो लाग्दैछ। यत्तिको त हुनु पऱ्यो नि
आउन
नाच्नु ल, कस्तो मजा आएछ यार। बल्ल अलिकति भिडियो गर्नु पायो।
बल्ल नाच्नु पनि पाएँ बल्ल।
Thank you.
ओ ओ ओ सजिलो छ क्या।
ए
अब बान्तावाको चाहिँ मलाई चाहिँ सबसे इजी लाग्छ क्या, किनभने अस्ति पूर्णहरूको नि यही स्टेप थियो, तर मैले नाचेको नि हो।
के हो नाति
अँ
बोलेको बोलेको सेवा नाना भन्ने के को दिदी। एकछिन ल, नाना कहाँ हुनुहुन्छ?
हेलो सिजलिङ दिदी चाहिँ खै, नाना चाहिँ खै त? सिजलिङ हो तिम्रो।
गाइज म नि होइन कसम भनेको म एउटा कुरा, एक त मलाई क्या खुसी नै लाग्यो कि मैले धरानको साकेला अटेन्ड गर्न पाएँ, अर्को कुरा एकदम दुःख पनि लाग्यो कि मैले केही पनि खिच्नु पाइनँ कि। लिटरली म एउटा मोमेन्टमा रुनु आँटेको थिएँ, कस्तो साह्रो पर्यो, कति साह्रो पर्यो कसम भनेको। कसलाई गुहार पनि गुहार भयो, मेरो साथीहरू वरपर हेर्छु होइन, यिनीहरूलाई पनि यता र उता तानिरहेको रहेछ बिचरा हो।
ताने ताने
मैले केही भिडियो खिच्नु
आज धन्न दुईजनाले चाहिँ सजिलो भयो, साकार दाइ र आदर्श।
अम्बो उहाँहरूलाई त अल thanks to, एकदमै thank you सागर र आदर्श भाइ। यहाँ कस्तो दामी यार, यहाँ सिलिमाङपाको हेर्नु न कस्तो राम्रो। हजुर हेलो सेवा साकेला भएर जाँड पनि खानु नपाउनु हामी। कस्तो उयो कसरी तान्नु भएको हौ,
सिधै च्याप्पै।
नगरिदिनु न हौ त्यस्तो त यार। अम्बो
भेट भयो है, भेट भयो, भेट भयो।
नाना खै, नाना खै,
नाना गइसक्नु भयो, हिँड न।
आऊ।
अब के होइन हौ,
ए होइन, के हो यो, मै हो।
मै हो मै। तिर्खा मेटाउनु त पर्यो। आउँछ यो, तपाईँ पनि आउँछ अब।
ओए बल्ल साकेलामा आएको छ यार, यति भए पनि छ्याङ्गा त पाएँ।
ओए म खान्छु।
मलाई एउटा ठुलो झोला देऊ न, यो पनि हाल्छु।
यहाँ खाजा खान पनि पाइनौँ हामीले, मलाई रिस उठ्यो।
ओ हामी रिटर्निङ ब्याक हुँदैछु मैले, किन भन्दाखेरि हामीले भित्र केही पनि गर्नु पाएन, खाना पनि पाएन, नाच्न पनि पाएन। एउटा कुरा चाहिँ गर्नु दामी पायो, फोटो खिच्नु पायो नि त। उसको मुख हेर्नु न।
केही खिच्नु पाएन क्या,
यस्तै हुन्छ अब पब्लिकमा हिँड्दाखेरि गाह्रो हुन्छ होइन, फोटो फोटो भन्नुहुन्छ, तर अब हामीले पनि बुझिदिनुपर्छ, उहाँहरूलाई पनि इच्छा लाग्छ। झापादेखि खिच्न आएको बिचराले केही पनि खिच्नु पाएन। तर one thing is good, like योपालि हामी डकुमेन्ट्री जुन प्लान गऱ्यो त्यो भएर राम्रो भयो। हामीले टोटली डकुमेन्ट्रीमा चाहिँ खिचेको छ। Soon that vlog is also coming है।
साह्रो पऱ्यो, प्लिज छिटो निस्कौँ न।
ल निस्क्यौँ निस्क्यौँ।
अब हामी चाहिँ बल्ल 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 त्यहाँबाट निस्केर हिँड्यौँ होइन।
साँधेको हो कि क्या हो?
म फर्स्ट टाइम होला कुनै अब हुन्छ नि यसरी हाम्रो साकेलाको प्रोग्राममा अलिकति मेरो मन यति खिन्न भयो आज मलाई होइन।
ए टिके एउटा गरिदेऊ।
चाहिँ मलाई धरानको साकेला एकदम एक्सप्लोर गर्नु उयो मन थियो नि त होइन, त्यो यति नै पाइनँ क्या। अनि म I don't know कति खिचेँ के खिचेँ, घरिघरि उहाँहरूले यताउता गरेर खिच्नु त भन्दै थियो होइन। अनि त्यो थियो मलाई चाहिँ, म कति एक्साइटेड भइरहेको थिएँ भन्नु त, हिजो घरदेखि आएकोदेखि के भनेको थिएँ मैले, कति बजे जाउँ भन्दै थिएँ मैले झन् आज
ए नाच्छु। दिउँसै 12 बजीदेखि तम्सेको हामीले बिस्तारै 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 गर्दा गर्दा गर्दा।
4 बजीतिर पुग्दा पनि यस्तो भयो। तर मैले केही खिच्नु पाइनँ राम्रोसँग, केही भन्नु नि पाइनँ, त्यो बोलेको नि केही पनि सुनेको थिएन। मलाई त त्यो यता र उता झटक झटक गरेर तान्दाखेरि त अलिकति उयो पनि भयो है। तर केही छैन, भ्लग किन त्यहाँको धेर छैन भनेर चाहिँ नसोच्नु होला, त्यही भएको थियो कुराहरू चाहिँ। यति नै केही खिच्नु पाएन क्या लिटरली। उहाँहरूले गरेर साकादाहरूले एकछिन न एकछिन न भिडियो गर्दैछ ल भनेर भन्नुभयो र एकछिन भिडियो गर्नु।
तर एउटा कुरा लाइक योपालि तिम्रो भ्लगमा आएको छैन भने पनि तर दामी एउटा जुन documentary साकेलाको, so त्यसमा चाहिँ गएर हेर्नु आउँछ।
Yeah, we are making a documentary, त्यसको लागि चाहिँ स्टे ट्युन। अहिले नै त आउँदैन नि त, अलिकति टाइम लाग्छ।
यो 3-4 दिन 3 दिनभित्रमा आउँछ।
त्यो हामी लिङ्कहरू सेयर गर्छौँ, त्यो अपलोड भइसके पछाडि म भ्लगमा पनि भन्छु होइन। अब चाहिँ एकछिनसम्म चुपचाप बसेर मेरो भिडियो मतलब रिल एडिट गरेँ होइन। अनि नानाहरू पनि आइसक्नु भएको छ, अनि यहाँ चाहिँ मजाले अब खानुपर्ने हुन्छ ल। नाना, आजको साकेलाको एक्सपिरियन्स कस्तो भयो?
हजुर एकदम रमाइलो भयो है, अलिक भिडभाडमा खानु पाइएन।
हजुर, यता चाहिँ नानाले म्याम भन्नुहुँदैछ, म पनि हेलो म्याम भनेर।
होइन म्याम भन्नु पर्दैन।
ए ओके हुन्छ। अनि हामीले चाहिँ यहाँ मगायौँ यहाँ चाम्रे सेट अनि यहाँ सेरगेम्बा। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो पोर्कको सुँगुरको आन्द्राभित्र चामल रक्तीहरू मिक्स गरेर बनाउँछ क्या। बफको पनि हुन्छ, बिफको पनि हुन्छ, सबै हुन्छ।
ओ यो कस्तो मिठो हुन्छ। यहाँ मैले
क्या मिठो हुन्छ है। अब अरूले त खानुहुन्न, हामी मात्रै हो खाने।
हामी अमा खोइ हौ निस्किँदैन त हौ, यताबाट कसरी हौ,
खानु न नाना, हातले बजाइदिनु न, हातले हातले।
हात पनि धोएकै छुइनँ त नि।
ल त्यसरी र बजाइदिनु।
यसरी नै बजाइदिए ल।
ओके
ल खाएँ ल।
ल खानुस् ल। यो सेरगेम्बा त दामी छ जस्तो छ त हौ नाना। यो हेर्दै क्या त्यो उयो कस्तो दामी। क्या मिठो आजको, अरू बेला भन्दा नि मिठो। फाइनली आयो के त हो, फाइनली फाइनली भनेर चाहिँ यो त अघिकै हो। लु अघिदेखि कसम कोक कि कोक भनेको खाऊँ न हौ नाना। म त त्यो हुन्छ नि तिर्खा लागेर क्या, अघि त्यो जाँड मजाले खाऊँ भनेको त्यो पनि पाएन। म त एउटा आफ्नो कल्चरको त हुन्छ नि त, तोङबा सोङबा मजाले बस, सोच मात्र भयो। अब ठिकै छ, सपना सपना नै रह्यो।
हाम्रो मेन हिरो चाहिँ दुईजना है फेरि, यता सागर दाई र दुईजनाले यस्तो बवाल खिचेको छ आज। त्यो चाहिँ अघि हामीले बनाएको छ।
हामी तिनजना मात्र भएको त के गर्थ्यौँ होला, त्यो खिच्नुमा होइन कि त्यो यताउता यताउता हुन्छ नि सबै कस्तो मजाले म्यानेज गरिदिनु भयो। यो कुखुराकोहरूमा खानु भएन, यो त पोर्क हो।
होइन यो त खास छैन।
कहाँ कहाँ खाएको छ त?
म होइन यता यता यहाँ म यता राखिदिन्छु।
आफ्नै छ दिमाग नि छैन, टेन्सन नि छैन।
अघि यसरी बस्न पाएको भए त्यहाँ कति आनन्द हुन्थ्यो कसम भने।
त्यहाँ अघि यसरी
मलाई त्यसरी नै एकदम अथेन्टिक वेमा बसेर खाएर।
यसरी बसेको भए त पुर्दैन त्यो मान्छेले, अनि त्यहाँ त्रिपल हालेर।
यहाँ मेरो राम्रै मेरो बहिनी आइपुग्यो है। आम्मा यस्तो टलल टल्केर सबैजना कति राम्रै भएर गएको।
यहाँ हेर न फेरि। हाई सुना, हाई मेरो बहिनी, के छ हजुर?
नाना तपाईँ किन नआउनु भएको हामीसँग?
हामी म त कहाँ थिएँ मलाई थाहा छैन हौ। ल आउनु आउनु, हेलो भाइ, ल आउनु न बस्न।
मेरो भाइ
उहाँ बसेर खाँदै गर्दा नि हुन्छ। बेबीहरू पनि आइसक्यो नि त यहाँ, नचिनेको।
यहीँ पो रहेछ हौ, यहीँ पो रहेछ, यस्तो रूपमा रहेछ।
ओइ मेरो फोनभित्र छ नि त।
अनि कहाँ चिन्नु त नि?
अमाइ नि खै, ओए अमाइ नि क्युटी। ल आमा किन अमाइ, thank you so much मेरो बेबीहरू।
प्याम्पर गरेको नि त हाम्रो सिस्टमलाई।
ओए म यो कान्छी हो, यो कान्छी हो।
स्पेसल स्पेसल
ओए हेर यसले आल्चा बोकेर ल्याइदिएको छ। Thank you so much. अमाइ नि हेर्न है, कहिलेदेखि भेट्ने भेट्ने भेट्ने। जेस मेरो सिना सिना पनि आइपुग्यो।
यस्तोमा रहेछ। अनि मैले नचिनिरहेको।
ओइ तिमीहरूले यहीँ पनि चिनेनस् है मलाई कहिले पनि। के थाहा त
के थाहा त नि यस्तो युनिफर्ममा आउँछस् भनेर नि।
युनिफर्म ओइ कस्तो प्रिटी लाग्यो।
ए यस्तो कल्चर
Thank you नाना। अनि त्यस पछाडि सिना सिना चाहिँ अब निस्किँदै हुनुहुन्छ सबैजना। हाम्रो सबैसँग भेट्नु लेखेको रहेछ। नानासँग फर्स्ट टाइम, सिना सिनासँग पनि आजै बेबोहरू पनि आएको छ होइन। जाउँ ल
पानी चाहिँ हो कि यस्तो पौडी खेल्नु मन लाग्यो क्या।
भोलि
आजको दिउँसोको गर्मीले कहाँ
दिउँसोको गर्मीले त नि साँच्चीमै पुरै
म त पानी पानी भइसक्यो यार।
मे पानी पानी। तर ओभरअल रमाइलो भयो, रमाइलो थाकेको चाहिँ छ। मेरो त एक दिन भ्लग पनि ग्याप भयो हौ।
तर यतापट्टि यसो टाइम चाहिँ दिनु पाएन। अब ठुलो ग्रुप भएपछि यता नि म्यानेज गर्नुपर्छ, यता नि म्यानेज गर्नुपर्छ।
ठिकै छ त गर्छ। अँ हो त नि, त्यही मैले सिना सिनालाई त्यही भनेको, ऊ यहाँ पनि भनेछ क्या।
अब त्यो कस्तो नि 3-4 जना मात्रै भयो भने हामी
Bye tata bye bye.
लु बाई बाई, एकदम रमाइलो भयो है। अब भेट्दै गर्नुपर्छ, कहिले हुन्छ, राम्रोसँग जानुहोस् ल।
मलाई पनि एकदम रमाइलो लाग्यो। ओके हस् ल, बाई।
हुन्छ बाई। अनि यहाँ मेरो बेबीहरू पनि बाई। तिमीहरूलाई त तर भोलि दिउँसो के हो कस्तो हो अब उयो गरेर कल गर्छु नि ल। सेवा यिनीहरूको त सेवा, यिनीहरू लिम्बुनीहरू हो नि त। राम्री चाहिँ साकेला नाच्नु गएको, भेटौँला भरे घरमा ल। तिमी कति बजे फर्किन्छौ साकेलादेखि?
10 10:30 अब।
म 11 बजेतिर आउँछु ल। ऊ बेबोहरू पनि आएको छ, गफ गरेर आउँछु।
Bye By.
by. धेरै दिन पछाडि स्वागत छ मेरो भ्लगमा, मेरो भाइ र मेरो बहिनीलाई।
धन्यवाद।
फेरि यता ज्वाइँ म फेरि स्टार्ट भयो।
मेरो त बुढा हो नि। ए यतिकै त मलाई मिठो लाग्दैन, नहुँदैन, अमिलो हुन्छ।
यतिकै खाऊ, यतिकै मिठो हुन्छ।
नौकाइकन खान मिठो हुन्छ हौ।
त्यही त नि, ओ सबै उकाइसक्यो।
अब्बर चुस्यो त हौ,
म काट्छु नगरे। हामी चाहिँ यहाँ अघि आएर पनि गफ गर्दै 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 बसेर चाहिँ यहाँ एकछिन भ्लग गरेको। मेरो सिना सिनाले ल्याइदिएको हाल्छ पो त।
बल्ल भ्लग गर्नु पायो नि होइन।
अब अहिले यसको सिजन रहेछ नि, बजारभरि देखिरहेको थिएँ मैले।
अब अहिले अझै अझै मजाले पाएको छैन कि भोलि कहाँ हुन्छ?
म त खै टुङ्गो पुङ्गो छैन
धरानमै भइस् भने म दिन्छु थोरै, यति यति नै।
यस्तो।
20-30वटा
ए खाँदिनँ है मलाई त त्यस्तो, म त्यस्तो
मन पराउनु।
माथि यो त हाम्रोमा त बारीभरि छ नि त,
खै मलाई केही चिज पनि त्यस्तो मजाले खान लाग्दैन।
अनि
के हो मलाई त कहिले भनेनौ त।
अनि बारी छ नि त हाम्रो
तर त काँचो कुरा त खासमा त केही पो मन पर्दैन त,
आल्चा आलु बखडा सबै छ।
हो त्यही भएर
मनै पराउँदैन हौ। यो के भएको यस्तो छ
म बोक्रा तासेर खान्छु।
यो त खाएको छैन बेबोले अनि मगाएर।
याङबेङ रहेछ क्या यो, खाउ न।
ल्याङबेन।
तर यो मिठो नि, बाहिरको बोक्रा र उयो क्या, अमिलो र गुलियो।
अमिलो र गुलियो मिल्छ यो खाउ के
लु फेरि क्यामेरा राखेर 1.5-2 घन्टा यहाँ गफ हाने पछाडि फेरि एकैचोटि अब भाइरस र बेबुलाई चाहिँ बाई बाई गर्नु आँटेको बुढाबुढी।
अघि भर्खरको त्यो ब्रोडकास्टको टिकटकमा आइसक्यो नाना।
अँ कति त्यही भएर ब्रोडकास्टमा केही अपडेट गर्नै मन लाग्दैन हौ म त।
कसम त्यसरी यस्तो हुन्छ क्या, उयो हाल्ने कुरा त्यो यदि टिकटकमा मिल्थ्यो भने हामीले हाल्थ्यौँ होइन।
अँ कस्तो त्यहाँ फेरि छुट्टै कनेक्सन छ नि फेरि, थाहा छ ब्रोडकास्टमा।
जस्ट हामी त इन्जोयको लागि, हाम्रो हो उहाँहरूको लागि, उहाँहरूको इन्फर्मेसनको लागि हाल्छौँ टिकटकमा।
अघि उनीहरूको लाइनिङ टी सर्ट भनेर। हजुर हेलो हेलो चाहिँ निस्किँदैछ होइन।
आइसक्यो।
अब बाई बाई गर्छु ल, बाई भाइरस, बाई बाई, भोलि भेट्नुहुन्छ। अब हामी पनि निस्केको यहाँबाट, सबैजना अब घर जानुपर्ने हुन्छ। यो मेकअप दिउँसो पसिनाले यस्तो हुन्छ होइन, राति राति हुँदै गएपछि उतार्नु मन पर्दैन, उतार्नु मन पर्दैन, तर मजा आयो आज एकदमै। हाँस्दा हाँस्दा हुँस्दा हुँस्दा माथि एक राउन्ड माथि डाँडामा गएर आउँ न। एक्सपिरियन्स कस्तो भयो त हौ अनि तारा दिदीको फ्यान?
मलाई एकदम मजा आयो, तर अलि हेक्टिक हुँदो रहेछ।
अब त्यो एक्टिङको त कुरा गरौँ, कस्तो भयो लम्बु?
म त ब्ल्याक आउट भएँ। म त फर्स्ट टाइम हो कि म त केही थाहा छैन।
हामीलाई यता तर उसले त त्यही भनेर चाहिँ म एकचोटि रुनु मात्रै नसकेको पो याद आयो। ऊ त ब्ल्याक आउट पुरै क्या अस्ति।
तर साथी चाहिँ नि होइन, यति अल्गो चाहिन्छ क्या त्यस्ता अब त्यो इन्टरकम केही काम लागेन है, यसो हेर्ने अल्गो मान्छेदेखि गइहाल्ने।
कसम। तर है आम्बो हाइट त यहाँ एउटा फ्रेममा आएकै छुइनँ होला, काटिरहेको छ हौ भाइ।
हात हल्लायो यस्तो गरेपछि भइहाल्छ फेरि हो।
काटिरहेको छ।
मेरो अनुहार।
ओ त्यो लेभलको अग्लो हो क्या। लु जाउँ जाउँ जाउँ, अब जानुपर्छ। अब भोलि मेरो काम के हुन्छ, मेरो एक दुईवटा पेन्डिङ वर्क पनि छ, त्यो भोलि भइहाल्यो भने दिउँसो फर्किन्छु, नत्र भने भोलि पनि रत्नचोकहरूतिर हुन्छ, यहाँ त बब्बाल हुन्छ होइन। अब त्यो चाहिँ भोलिकै भ्लगमा थाहा हुन्छ। अहिले चाहिँ चल्दिउँ ल। हस्, मेरो सिना सिनाले दिएको यहाँ हेर्नु न बुके। सबैजना आफ्नो आफ्नो घर, सबैजना म त यसरी नै आएको छ, सबैजना आफ्नो आफ्नो घर गइसक्यो। अब हामी पनि आफ्नो आफ्नो घर लाग्नुपर्ने हुन्छ। मलाई अब चाहिँ यहाँ त्यो पेटीकोटले होइन, त्यो उयसले खाएर यहाँ कम्मर क्या दुख्दैछ होइन। अनि यिनीहरू अब कतिवटा निकालेर आनन्दले बस्नु भएको छ यार। आया आया नै भन्यो लु। आजको दिन एकदमै रमाइलो भयो, मजा आयो। अनि अब यस्तो हो क्या, मजा आयो चाहिँ किन भन्छ भने सबै कुरा क्यामेरामा क्याप्चर गरेको हुँदिनँ कि, त्यो अफ क्यामेरा नि मजा आयो। नानासँग नि, नुङ्की नानासँग आज फर्स्ट टाइम भेट भएको, कति हुन्छ नि कुराहरू गफहरू, मिठो गफ गयो। अनि साकेलाको पार्ट छुट्टै छ, अनि बहिनीहरूसँग नि भेट भयो, फेरि यता छुट्टै। ए मेरो सिना सिना पनि आयो, सबैसँग यसरी भेटेर एउटा मजा आयो होइन। अब आज धेरै थोरै अब के कति छ मलाई थाहा छैन, यो भिडियो कति मिनटको के खिचे पनि मलाई थाहा छैन क्या, त्यो एडिट गर्दा नै थाहा हुन्छ। अनि अब भोलिको दिनमा नि के हुन्छ कस्तो हुन्छ त्यो भोलिकै भ्लगमा हेर्नुपर्ने हुन्छ। अनि या सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। आज सबैहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जे होला ल जे होला होला। बाई।